हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। यो हप्ता चाहिँ बजारमा एउटा रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनेको छ। निरन्तर घटेर आइरहेको बजारमा चाहिँ यो चाहिँ एउटा कम्प्लिटली के हो भन्दाखेरि रिभर्सल क्यान्डलस्टिक प्याटर्न हो है त। र क्यान्डलको चाहिँ हामीले विश्लेषण गर्छौँ भने यो जुन कन्टिन्यू डाउन भएर आइरहेको मार्केटमा, सेलिङ प्रेसर भएर आइरहेको बजारमा चाहिँ एउटा ट्रेन्डमा चाहिँ अलिकति पज हुन खोजेको अनि ट्रेन्डमा चाहिँ रिभर्स हुन खोजेको भनेर चाहिँ अनुमान गर्न सकिन्छ। र यो क्यान्डलस्टिक प्याटर्नको बेसिसमा हामीले विकली टाइम फ्रेममा भन्छौँ भने यो नेप्सेको जुन तल आइरहेको डाउन भएर आइरहेको ट्रेन्ड छ, यसमा चाहिँ रिभर्स हुनुको लागि कम्तीमा पनि बजारले यो हप्ता 2825 भन्दा माथितिर चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ है त। यदि मार्केटले 2825 भन्दा माथितिर क्लोजिङ गर्यो भने यो डाउन ट्रेन्ड छ, यसमा चाहिँ रिभर्स भयो र क्यान्डलस्टिक प्याटर्नको विशेषमा पनि अलिकति ट्रेन्डमा रिभर्स भयो भन्ने चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ। होइन, मार्केटले चाहिँ यो गर्न सकेन, एउटा कन्टिन्यू डाउन भएर आएको क्यान्डलमा जस्ट एउटा चाहिँ डोजी क्यान्डल बनाएर रिभर्सल क्यान्डलस्टिक बनाएर ट्रेन्ड कन्टिन्युसन गर्यो भने चाहिँ एकदमै नेगेटिभ रहन सक्छ है त। कम्तीमा पनि ट्रेन्डमा सकारात्मक हुन विकली टाइम फ्रेममा क्यान्डलस्टिक प्याटर्नले हामीलाई बाई सेटअप दिनको लागि बजारले चाहिँ 2825 भन्दा माथितिर क्लोजिङ गर्नै पर्ने हुन्छ यो हप्ता है त। यदि यसले 2730 भन्दा तलतिर कारोबार गर्दै गयो भने चाहिँ एकदमै नेगेटिभ रहन सक्ने भनेर हामीले क्यान्डलस्टिक प्याटर्नको बेसिसमा पनि भन्न सकिन्छ। यत्रो घटिरहेको बजारमा एउटा ट्रेन्ड कन्टिन्युसन गर्छ कि ट्रेन्डमा रिभर्स गर्छ त्यसलाई चाहिँ हेर्न पर्ने हुन्छ। ट्रेन्डमा चाहिँ आइदर कन्टिन्युसन अर रिभर्स चाहिँ हुनसक्छ यो क्यान्डललाई हेर्दाखेरिमा चाहिँ। र कारोबार रकम पनि 32 अरबको चाहिँ आएको छ, कारोबार रकम ठिक ठिकै छ र हाम्रै जोनमा आएर एउटा रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनाएको छ। यसलाई चाहिँ हामीले सकारात्मक नै रूपमा चाहिँ लिनुपर्ने हुन्छ है त। यदि 2825 भन्दा माथितिर क्लोजिङ गऱ्यो भने चाहिँ के माहौलहरू चाहिँ मार्केटमा बन्न सक्छ, विकली टाइम फ्रेमको बेसिसमा चाहिँ के सकारात्मक चाहिँ देख्न सक्छौँ है त। र त्यसै गरी डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेममा मार्केट त्यति राम्रो छैन, त्यति सकारात्मक बनेन। जुन एउटा राम्रो ग्रिन क्यान्डलको साथ बजारमा वृद्धि गरेको थियो, एउटा एकदमै एग्रेसिभ मुभ थियो मार्केटको, तर यो एउटा अस्ति थर्सडेको दिनमा चाहिँ एकदमै सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको छ है त। हाई भोल्युमवाला सेलिङ प्रेसर क्यान्डल बनेको भएर यो त्यति राम्रो सेटअप चाहिँ होइन बजारको लागि है। यसले चाहिँ अलिकति प्यानिक चाहिँ गरेको छ लगानीकर्ताहरूलाई। यदि यो बजार साँच्चीकै माथि जाने रहेछ, अलिकति स्ट्रेन्थ रहेछ, मोमेन्टम रहेछ भने यसले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो हप्ता कम्तीमा पनि यसले चाहिँ भोलिको दिनमा, भोलि सन्डे मार्केट खुल्छ होइन, 2776 भन्दा चाहिँ माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ है त भोलिको दिनमा। यदि भोलिको दिनमा मार्केटले 2775 भन्दा तलतिर क्लोजिङ गर्छ भने चाहिँ यो जस्ट माथि गएको चाहिँ के हुनसक्छ भन्दा एउटा पुल ब्याक मात्र हुनसक्छ है त। यदि मार्केटले भोलिको दिनमा यो ग्रिन क्यान्डलभन्दा तल 2775 भन्दा तल क्लोजिङ गरिदियो भने चाहिँ एउटा पुल ब्याक रहेछ, माथि गएको है, पुल ब्याक रहेछ र फेरि कन्टिन्यू डाउन जान सक्ने सिनारियो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है। र त्यसमा चाहिँ यदि यो लोहरू ब्रेक गरिदिन्छ भने, जस्तै यो क्यान्डलहरूमा इन्ट्री गर्नु भएहरूले, यो क्यान्डलमा इन्ट्री गर्नुभयो, यो क्यान्डलमा इन्ट्री गर्नु भएहरूले चाहिँ यदि बजारले चाहिँ 2775 भन्दा पनि तलतिर क्लोजिङ गर्ने अलिकति स्योर भएर गर्नुहुन्छ भने 2730 भन्दा तल क्लोजिङ गर्ने अवस्था हुन्छ भने चाहिँ यतातिर इन्ट्री गर्नु भएहरूले चाहिँ मजाले स्टप लस हिट हुन्छ भने स्टप लस लगाइदिने हो है त। र यदि बजारले त्यो गर्यो 2730 भन्दा तलतिर क्लोजिङ गर्यो भने चाहिँ हामीले जुन एउटा माथि बजार जाने भनेर अनुमान गरिरहेको थियौँ त्यसमा चाहिँ मार्केटको चेन्ज भएको रहेछ, ट्रेन्ड चाहिँ चेन्ज गरेछ, बजारले त हामीलाई ट्र्याप गरेछ, हामी चाहिँ नेगेटिभ भयो भनेर स्टप लस लगाएर बजारबाट सिधै एक्जिट गरिदिन्छौँ है त। यदि त्यो सिनारियो आगामी दिनमा हुने भयो भने चाहिँ, किनभने हामी अहिले पनि बुलमा किन कन्फिडेन्स छौँ, बजार माथि जाने कुरामा केमा कन्फिडेन्स छौँ भन्दाखेरिमा यो जुन एउटा मुभ छ यसमा एकदमै पावरको साथ बजार गएको छ। नर्मली के हुन्छ भन्दाखेरि यस्तो स्ट्रङ रूपमा बजार माथि गएपछि यो तल घटेर आउने भनेको चाहिँ यो चाहिँ एउटा करेक्टिभ प्याटर्न हुन्छ। यस्तोमा चाहिँ हामीले इन्ट्रेस्ट सेटअपहरू नै खोज्ने हो बजारमा। र रिस्क रिवार्डको बेसिसमा भन्छौँ भने नर्मल्ली 0.5 to 0.6 को लेभलमा आउनु भनेको निकै नै डिस्काउन्ट जोनमा चाहिँ बुलिस ट्रेन्डको मार्केटमा आएको मार्केटलाई एकदमै राम्रो मान्न पर्ने हुन्छ। र यस्तो बेलामा चाहिँ हामीले यो क्यान्डलको बेसिसमा पनि इन्ट्री गर्छौँ भने के हुन्छ भन्दा राम्रै रिस्क रिवार्डहरू चाहिँ मेन्टेन हुन्छ है मार्केटमा। तर अहिले जुन हिजो बनेको क्यान्डल छ, अस्ति थर्सडेको दिन बनेको, त्यो त्यति सकारात्मक क्यान्डल चाहिँ होइन बजारको लागि है त। सेलरहरू नै हाबी छ मार्केटमा भन्ने चाहिँ भन्नुपर्ने हुन्छ। कम्तीमा यसले गर्ने मिनिमम रिट्रेसमेन्ट थियो होइन, मिनिमम रिट्रेसमेन्ट र मिनिमम टार्गेट जति हामीले सेट गर्दै आएको थियौँ 2850देखि 2900को लेभलसम्म भन्दा त्यतिसम्म पनि बजार पुग्न सकेको चाहिँ छैन है त। र यो जुन पुल ब्याक छ निकै नै कम छ क्या, यो पुल ब्याक निकै नै कम छ। यदि यो डाउन नै आउने रहेछ भने पनि है, हुन त यो बेलामा पनि यस्तो एउटा रेड क्यान्डलहरू बजारले नबनाएको होइन, निरन्तर एउटा चाहिँ रेड क्यान्डल बनाएर फेरि रिभर्स गरेको थियो। जस्तो यो बेलामा पनि एउटा राम्रै सेलिङ प्रेसर क्यान्डल बनाएर फेरि ट्रेन्डमा रिभर्स भएको थियो। यो बेलामा पनि ट्रेन्ड त्यस्तै क्यान्डल बनाएर ट्रेन्डमा रिभर्स भएको थियो। अहिले पनि हामी के आशा गरौँ, यदि बजार साँच्चीकै माथि जाने रहेछ भने चाहिँ नेप्सेले के गर्नुपर्छ भोलिको दिनमा भन्दा 2700, यसको लो भनेको कति रहेछ, यो क्यान्डलको लो के लो भनेको 2767 रहेछ, ल 65 भनौँ। यदि भोलिको दिनमा बजारले 2765 भन्दा मास्तिर यदि क्लोजिङ गर्नुपर्ने हुन्छ, मास्तिर ट्रेड गर्नुपर्ने हुन्छ, साँच्चै माथि जाने मार्केट रहेछ भने है त। र यो रहेछ र भने र भोलिको दिनमा राम्रो ग्रिन क्यान्डल बनाएर यदि योभन्दा मास्तिर जान्छ भने चाहिँ के ट्रेन्डमा सकारात्मक हुन सक्ला, नत्र भने चाहिँ अलिकति अझ डाउन ट्रेन्ड नै कन्टिन्युसन हुने कि भन्ने चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। र यदि मार्केटले 2730लाई पनि आगामी दिनमा ब्रेकडाउन गरिदिन्छ भने चाहिँ सम्भावना के रहन्छ भन्दा यसरी माथि गयो, जस्ट पुल ब्याक गएको रहेछ। डेली टाइम फ्रेममा पनि बजारले स्ट्रक्चर अलिकति नेगेटिभ गर्छ, त्यो भयो भने चाहिँ सिधै मेजर डिमान्डमा आइपुग्छ है। त्यो भयो भने चाहिँ सिधै अर्को कुनै छैन, डाउटै छैन। र त्यस्तो बेलामा के गरी यो ब्रेक गरेर 2730लाई ब्रेक गरिदियो भने हामीले स्टप लस लगाउने हो, हामी के समय बजारलाई कोर्ने हो, प्याटर्नहरू बन्न दिने हो, ट्रेनमा कन्फर्मेसन हुन दिने हो, अनि मात्र इन्ट्रेस्ट सेटअपहरू चाहिँ गर्ने, मजाको स्टप लस लगाएर एक्जिट गरिदिने है त। यदि त्यो सिनारी बजारले गर्यो भने। र के हुन्छ भन्दा 2730लाई यदि यसले ब्रेकडाउन गरिदियो भने चाहिँ के सिनारी रहन सक्छ भने यसरी तल आएर बढ्छ भने हरेक मुभहरू चाहिँ हरेक वृद्धिहरू चाहिँ के हुन्छ, एक्जिटको लागि मौका दिएको बजारले भनेर भन्नुपर्ने हुन्छ। यो चाहिँ एउटा बजारको मास्तिर गएको चाहिँ निस्किने मौका दिएको भनेर भन्नुपर्ने हुन्छ। यदि 2730 भन्दा तलको पछिको वृद्धिहरू चाहिँ यदि मार्केटमा हुन्छ भने हामी ट्रेन्डमा नेगेटिभ हुन्छौँ यदि मार्केटले त्यो सिनारी गर्यो भने चाहिँ। र अहिले पनि सम्भावना के छ भन्दा विकली टाइम फ्रेममा राम्रै सेटअप बनेको छ, सकारात्मक नै क्यान्डल बनेको छ, रिभर्सलवाला क्यान्डल बनेको छ। डेली टाइम फ्रेममा अलिकति सेलिङ प्रेसर आए तापनि एउटा बजारमा चाहिँ यो राष्ट्र ब्याङ्कको जुन सर्कुलरको भन्ने न्युज छ त्यसले पनि अलिकति नेगेटिभ इम्प्याक्ट पारेको हुनसक्छ। यदि साँच्चीकै माथि जाने रहेछ भने यसले चाहिँ 2765 भन्दा तलतिर क्लोजिङ नगरिकन भोलिको दिनमा चाहिँ बजारले अथवा कुनै पनि डेजमा चाहिँ 2827 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ है त। अलिकति सकारात्मक माइन्डसेटले हामीले हेर्छौँ भने चाहिँ के कसरी नै हेर्न सकिन्छ भने यो लेभल भनेको जुन 2780को लेभलहरू भनेको पहिलाको सप्लाईको लेभल थियो, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर कन्टिन्यू ट्रेन्ड गर्ने कोही पनि हुनसक्छ। त्यसको लागि अलिकति कन्फिडेन्स हुनको लागि, कन्फर्मेसनको लागि चाहिँ कम्तीमा पनि बजारले 2822 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने नै हुन्छ भोलिको दिनमा ट्रेन्डमा सकारात्मक हुनुको लागि है त। र एउटा रिटेस्टमेन्ट पनि निकै नै कम गरेको भएर अब बजारले गर्न सक्ने सिनारी भने चाहिँ यो लेभलबाट बढेर हाम्रो एउटा जुन टार्गेट चाहिँ 2850देखि 2900सम्मको टार्गेट थियो, त्यो टार्गेटलाई हिट गरेर एउटा डाउन आउन सक्ने सिनारी पनि भयो। ट्रेन्डमा स्ट्रङ रहेछ, तलै जाने बजार रहेछ भने यहाँबाट कन्टिन्यू यसरी डाउन जान सक्ने सिनारी पनि भयो। र अलिकति माथि नै हामी बुलिस माइन्डसेट अझ पनि बजारमा छौँ है। र यदि साँच्चीकै माथि नै जाने बजार रहेछ भने चाहिँ के गर्न सक्छ, यहाँबाट नै ट्रेन्ड कन्टिन्युसन गर्दै ठुल्ठुलो ग्रिन क्यान्डल बनाउँदै बजार चाहिँ माथि जान सक्छ। बजारमा हुन सक्ने सम्भावना भने यही तिनवटा हो। मार्केटले कुन चाहिँ फलो गर्छ त्यसको बेसिसमा हामी मुभ अन हुने हो, त्यसको बेसिसमा चाहिँ हामीले स्ट्राटेजीहरू बनाउने हो। यदि यो 2730लाई ब्रेक गर्यो भने चाहिँ एकदमै नेगेटिभ सिनारी चाहिँ रहन सक्छ बजारमा, सेलरहरू के अरे लगानीकर्ताहरूको मनोबल चाहिँ एकदमै खस्किन सक्छ है त। हामीले त्यो कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्छौँ र 2730 ब्रेकडाउन हुने अवस्था भयो भने यो लेभलतिर एन्ट्री गरेको मजाले स्टप लस लगाइदिने, मार्केटमा हामी नेगेटिभ भएछौँ के अरे हामी रङ भएछौँ भनेर चाहिँ मजाले एक्जिट गर्ने हो। त्यही नै हो सिनारी। अब त्यस्तो केही खासै केही चेन्ज पनि छैन र जुन क्यान्डल छ क्यान्डल चाहिँ त्यति सकारात्मक चाहिँ होइन है त। किन पनि भने एउटा जुन बोलिन्जर ब्यान्डको चाहिँ होइन मिड ब्यान्डमा गएर चाहिँ यस्तो खालको क्यान्डलस्टिक प्याटर्न बन्नु भनेको त्यो त्यति राम्रो टाइपको सेटअपहरू चाहिँ होइन है त। जस्तै यो बेलामा हामीले हेर्थ्यौँ भने यो बेलामा चाहिँ के सकारात्मक के थियो भन्दा मिड ब्यान्डभन्दा मास्तिर गएर बनेको थियो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा मास्तिर बनेको क्यान्डल भएर राम्रै माहौल थियो। तर अहिले चाहिँ ठ्याक्कै एक्ज्याक्टली मिड ब्यान्डमा गएर चाहिँ सेलिङ प्रेसर खाएको भएर त्यति राम्रो क्यान्डल चाहिँ होइन। अबको लागि बजारले कम्तीमा पनि हामीले अलिकति स्योर सर्ट भएर गर्न चाहिँ मिड ब्यान्डभन्दा मास्तिर चाहिँ क्यान्डलहरूले क्लोजिङ गर्नै पर्ने हुन्छ है त। जस्तै यो बोलिन्जर मार्केट डाउन आउने अनि बोलिन्जर ब्यान्डमा गएर चाहिँ सप्लाई फेस गरेर फेरि कन्टिन्यू डाउन जान्छ भने यो बेरिस मार्केटको फिचर्स हुन्छ कि। जस्तै हामीले बेरिस मार्केटमा लगाउने स्ट्राटेजी के हुन्छ भन्दा यदि बजार घटेर आउँछ भने होइन, यदि मिड ब्यान्डसम्म मार्केट के गरेर रिभर्स गरेर जान्छ भने त्यतिखेर चाहिँ हामीले के गर्ने हो भन्दा एक्जिटको लागि हेर्ने हो है। कुनै पनि सेलिङ प्रेसर मार्केटमा देख्ने बित्तिकै त्यो बेलामा चाहिँ एक्ज्याक्टली ठ्याक्कै सेलिङ गरेर बजारबाट एक्जिट हुने सिनारी रहन्छ। यदि मिड ब्यान्डमा गएर चाहिँ सेलिङ प्रेसर आउँछ भने बुलिस मार्केट रहेछ भने मिड ब्यान्डलाई पचाएर मासतिर जानुपर्ने हुन्छ, यसलाई चाहिँ यो सप्लाईलाई कन्ज्युम गरेर मासतिर जानुपर्ने हुन्छ है त। यो हुनु भने चाहिँ अलिकति नेगेटिभ हो बजारको लागि। यस्तो सेलिङ प्रेसर क्यान्डल मिड ब्यान्डमा गएर बन्नु भनेको चाहिँ अब आशा गरौँ भोलिको दिनमा बजारले राम्रो लयहरू समाओस् होइन, 28 भन्दा माथितिर क्लोजिङ गर्ने माहौल बनोस् अनि चाहिँ एउटा सकारात्मक माहौलहरू चाहिँ हुनसक्छ भन्न सकिन्छ। यस्तोवाला क्यान्डलहरू बन्यो भने चाहिँ अलिकति बजारमा प्यानिक चाहिँ पक्कै पनि आउँछ है त। र अलिकति सानो टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने होइन, आउटलेट टाइम फ्रेममा हेर्छौँ भने यहाँ चाहिँ एउटा राम्रै एउटा डिमान्डको क्यान्डल बजारले बनाएर चाहिँ मुभ भएको छ। यो एरियामा चाहिँ राम्रै डिमान्डको क्यान्डल पनि बनाएको छ। तलबाट एकचोटि फिबोनाची तान्छु भने के छ एकचोटि हेरौँ त। लगभग 0.5को लेभलमा बजार आइ नै सकेको छ सानो टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने। र बजारले त्यही नै हो, अलिकति 0.6को लेभल भनेको 2765 हुन्छ र भोलिको दिनमा यदि बजारले 2765 भन्दा पनि तल तल कारोबार गर्छ, क्लोजिङ गर्छ भने यो लो ब्रेक गर्न सक्ने सम्भावना चाहिँ उच्च भएर जान्छ है त। यो लो ब्रेक गर्न सक्ने सम्भावना उच्च भएर जान्छ। यदि माथि बजार माथि नै जाने रहेछ भने यो 2765को लेभलबाट चाहिँ मास्तिरै बजार चाहिँ उठेर जानुपर्ने हुन्छ है त। यही लेभलबाट चाहिँ मार्केट फर्केर जानुपर्ने हुन्छ है त। र हामीले अलिकति स्ट्रक्चरको बेसिसमा हेर्छौँ भने अलिकति केही ट्रेन्डमा चेन्ज पक्कै पनि भएको थियो। सानो टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने यसरी चाहिँ बजार डाउन डाउन भएर आइरहेको थियो। आवरली टाइम फ्रेममा पनि मजाको डाउन चाहिँ भएर आइरहेको थियो। तर यहाँ एउटा ट्रेन्डमा ब्रेकडाउन गर्यो, ब्रेक गरेर यो स्ट्रक्चर चेन्ज गरेर बाइङ अपर्च्युनिटी पनि दिएको चाहिँ हुनसक्छ है। जस्तै अलिकति डर केले बनायो भन्दा, अलिकति प्यानिक केमा भयो भन्दा जुन क्यान्डल छ नि त्यो क्यान्डल चाहिँ स्वाभाविक क्यान्डल होइन कि एकदमै ठुलो क्यान्डल हो र सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ हो। र यो बजारले साँच्चीकै ट्रेन्ड कन्टिन्युसन गर्ने रहेछ भने के हुन्छ भन्दा स्ट्रक्चरको चेन्ज गरेछ, स्ट्रक्चरको चेन्ज गरेपछि होइन एउटा चाहिँ ट्रेन्ड कन्टिन्युसन गर्न लागेको टाइपको हुन्छ नि। जस्तै यसरी डाउन भएर आयो होइन, यहाँ चाहिँ एउटा कन्टिन्यू डाउन ट्रेन्ड जारी थियो, बजारले यहाँ एउटा बटम बनायो, एउटा माथि एग्रेसिभ मुभ गयो, त्यसपछि चाहिँ यसरी डाउन आएर होइन यसरी जान सक्ने सिनारी पनि रहन्छ। त्यो भए पनि हामीले चाहिँ अलिकति सकारात्मक रूपमा नै हेर्नुपर्ने हुन्छ बजारमा। यो लेभलतिर हामीले स्टप लस लगाइदिन्छ। यदि यो हाई ब्रेक भयो भने होइन मार्केटले चाहिँ त्यो गर्न सकेन है, कन्टिन्यू यसरी गएर एउटा लो नै यसरी गयो, अब यो माथि एउटा जस्ट पुल ब्याक गरेर फेरि यो लो ब्रेक गरिदियो भने चाहिँ अलिकति ठुलो टाइम फ्रेममा डेली टाइम फ्रेममा पनि बजारको स्ट्रक्चर नेगेटिभ हुन्छ। त्यो भयो भने चाहिँ बजारमा आफ्नो लय समाउनको लागि होइन लगानीकर्ताहरूमा चाहिँ एउटा आत्मविश्वास कायम गर्नुको लागि चाहिँ धेरै नै गाह्रो पर्छ है त। बजारमा एकदमै नेगेटिभ सिनारियो चाहिँ रहन्छ। त्यही भएर चाहिँ हामीले के आशा गरौँ भने यही जोनतिरबाट चाहिँ फर्केर होइन यसरी कन्टिन्यू ट्रेन्ड माथि गएर यो हाईहरू पनि ब्रेक गर्यो भने चाहिँ राम्रै सकारात्मक माहौल हुनसक्छ र रिट्रेसमेन्ट पनि राम्रै नै गरिसकेको छ। 2765को लेभलहरू भनेको निकै नै महत्त्वपूर्ण लेभल छ। यही लेभलबाट चाहिँ बजार फर्किनुपर्ने हुन्छ है त।